सफलता भन्ने शब्द हामीले धेरै सुनिरहेका छौँ र हाम्रो दैनिक जीवन पनि सफल बन्ने चक्करमा अगाडि बढिरहेको छ। हरेक दिनको दौडधुप किन भन्दा त सफलताको लागि। वास्तवमा सफलता के हो त? केलाई सफल मान्ने? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सफलताको कुनै एउटा मापदण्ड त छैन। कुनै फिल्डमा सक्सेस हुनु, टन्न पैसा कमाउनु, सबैले चिन्नु, यावत तरिकाले सफलतालाई लिन सकिन्छ। कुनै काम सुरु गरिसकेपछि त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नु, यी सबै सफलताका कुनै न कुनै बाटा होलान्। तर वास्तविक सफलता चाहिँ केलाई मान्ने त? अहिलेको यो भौतिक दुनियाँमा धेरै सम्पत्ति कमाएर भौतिक साधनहरू जोड्नु, आफ्ना कामहरू पनि आफूले नगरी सहयोगीहरू राख्नु, त्यसलाई सफलताको रूपमा लिइन्छ। आध्यात्मिक रूपमा र अन्तिममा जीवनको अन्तिम क्षणमा वास्तविक सफलता केले दर्शाउँदो रहेछ त? मैले बुझेका, मैले अध्ययन गरेका, मैले जानेका कुराहरू हजुरहरूलाई सेयर गर्न लागिरहेकी छु। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। वास्तविक सफलता हाम्रो जीवनमा केले मापन गर्छ त भन्ने चारवटा पावरफुल कुराहरूबाट। नम्बर 1, मानसिक स्वास्थ्य। हामी सफल हुने चक्करमा दिनरात दौडधुप गरिरहेका छौँ। रातिको समय पनि हामीले नसुतिकन काम गर्छौँ र हामीले टन्न धन सम्पत्ति त आर्जन गर्छौँ, तर हामीसँग सबै कुरा भएर पनि हाम्रो मन अशान्त छ। हामी छटपटिरहेका छौँ। मनमा एक प्रकारको अभाव महसुस भइरहेको छ। हामीलाई कुनै कुराको तृप्ति नै छैन। हरेक पल यो छैन, त्यो छैन, यो भइदिए, त्यो भइदिए, हामी भएका कुराहरूलाई पनि राम्रोसँग उपयोग नै गर्न सकिरहेका छैनौँ। मानसिक रूपमा हामी विचलित छौँ भने सबै कुरा भएर पनि हामी सफल भयौँ त? हामीलाई सबै कुरा हुँदाहुँदै पनि राति निन्द्रा छैन, हामीलाई भोक छैन, भएका कुराहरू हामी राम्रोसँग खुसी साथ खान सक्दैनौँ, आनन्दले निदाउन सक्दैनौँ, एकदमै अशान्त महसुस हुन्छ भने यसलाई कसरी सफल मान्ने? त्यसैले हामीले हामीसँग भएका कुराहरूलाई एकदमै आनन्दसँग उपयोग गरेर आफ्नो मन आनन्द शान्त राखेर आफू साथसाथै आफू त शान्त भयो भयो, साथमा हामीले अरूलाई पनि शान्ति दिन सक्यौँ, उहाँहरूलाई शान्ति महसुस गराउन सक्यौँ। हामी मात्र होइन, हाम्रो कारण अरू पनि शान्त हुन सक्नुभयो। जसको मेन्टल हेल्थमा प्रब्लम छ उहाँहरूको प्रब्लमलाई पनि हाम्रो कारणले समाधान दिन सक्यौँ भने हो वास्तविक सफलता त्यो हो। त्यसैले हामी हरेक दिन भौतिक कुराको पछि नलागौँ। हामीलाई सामान्य रूपमा आफ्नो जीवन चलाउन पुग्ने कुराहरू छन् भने त्यसैमा सन्तुष्ट भएर आफ्नो मानसिक स्वास्थ्यलाई एकदमै स्ट्रङ बनाऊ। नम्बर 2, पारिवारिक शान्ति। हामी सफलताको लागि भागदौड गरिरहेका छौँ। बिहान उज्यालो नभई राति अबेरसम्म हामी काममा लाग्छौँ। आफ्नो बालबच्चाले बाबाको अनुहार देख्न पाउनुहुन्न, आफ्नो बच्चाहरूले आमाको स्तनपान नै गर्न पाउनुहुन्न। सफलताको लागि, आर्थिक आर्जनको लागि आफ्नो सानो बच्चा छोडेर काममा दौडिनुहुन्छ। घरमा झै झगडा छ, अशान्ति छ, तनाव छ, तर सफलताको पछि लागिरहनु भएको छ भने त्यो सफलता के सफलता? अहिले धेरै घटनाहरू घटिरहेका छन्। आर्थिक कारणले गर्दा श्रीमानले श्रीमतीलाई मारेको, श्रीमतीले श्रीमानलाई मारेको एकदमै चिरपरिचित सामाजिक व्यक्तिहरूको घरमा एकदमै कलह अशान्ति, समाजमा आदर्शको पात्र हुनुहुन्छ, आफ्नो घरमा भने कलह अशान्ति झैझगडा छ। चर्चित कलाकार, चर्चित गायक गायिका, चर्चित सामाजिक व्यक्तित्व, यी व्यक्तिहरूका घरमा पनि धेरै घटनाहरू घटिरहेका छन्। त्यसैले नाम कमाउने चक्करमा, सफलताको चक्करमा आफ्नो घरमा अशान्ति मचाएर, कुनै कारणले आफ्नो घरका व्यक्तिहरूलाई पीडा दिएर, आफू राम्रो हुने चक्करमा घरका व्यक्तिलाई नराम्रो बनाएर तपाईँ कहिल्यै पनि सफल बन्न सक्नुहुन्न। यसलाई सफलता भनिँदैन। त्यसैले मेरो कारण मेरो घरका व्यक्तिको मन दुखेको छ कि, मैले यस्तो भन्न नहुने थियो कि, मैले गरेको व्यवहारले गर्दा मेरो घरको अर्को व्यक्तिको मेन्टल हेल्थ बिग्रिरहेको त छैन, मैले आफ्नो मान्छेलाई नराम्रो बनाएर, आफ्नो मान्छेलाई पीडा दिएर, बाहिरी मान्छेलाई राम्रो गरेर म कसरी राम्रो बन्न सक्छु? सर्वप्रथम मेरो गल्ती छ भने मेरो गल्तीलाई स्वीकार गर्नुपर्छ। मेरो परिवारका कुनै सदस्यको गल्ती छ भनेदेखि ती गल्तीहरूलाई यस्तो होइन, यसरी अगाडि बढ्नुपर्छ। मेरो कारण गल्ती भएको छ भने म सरी भन्छु, तिमीले यो गल्ती गरेको छौ भने तिमीले पनि आफ्नो गल्ती सुधार्नुपर्छ। हामीले आफ्नो परिवारमा शान्ति कायम राख्नुपर्छ। यो हिसाबले तपाईँ अगाडि बढेर आफ्नो घरमा शान्तिमय वातावरण बनाएर तपाईँले अरूलाई पनि शान्ति छर्न सक्नुभयो, अरूका समस्याहरूलाई पनि समाधान गर्न तपाईँको हात रह्यो, तपाईँको साथ रह्यो भने हो तपाईँ यति बेला सफल बन्नुहुन्छ। त्यसैले नामदाम कमाउने चक्करमा आफ्नो परिवारमा भइरहेको झैँ झगडा अशान्तिलाई इग्नोर नगर्नुहोस्, समयमै समाधान गर्नुहोस्, सफल तपाईँ अवश्य पनि बन्नुहुनेछ। नम्बर 3, स्वास्थ्यमा सफलता। तपाईँ दिन रात सफल बन्ने चक्करमा तपाईँको स्वास्थ्य गुमाइरहनु भएको त छैन, तपाईँका शरीरका अङ्गहरू अस्वस्थ भइरहेका त छैनन्, तपाईँसँग सबै कुरा छ तर तपाईँको स्वास्थ्य नै राम्रो छैन भने तपाईँ कसरी सफल बन्न सक्नुहुन्छ? त्यसैले स्वास्थ्य नै सर्वोपरि हो, सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। त्यसैले तपाईँले सबैभन्दा पहिलो प्राथमिकता आफ्नो स्वास्थ्यलाई दिनुपर्छ, आफ्नो स्वास्थ्यलाई दिनुपर्छ। जब तपाईँ स्वस्थ रहनुहुन्छ अनि तपाईँले सबै कुराको फिल गर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। त्यसैले सफल बन्ने चक्करमा, नाम दाम इनाम कमाउने चक्करमा आफ्नो स्वास्थ्यलाई भुलेर तपाईँ दौडधुप नगर्नुहोस्। आज दौडधुप गरेर कमाइएको सम्पत्ति भोलि त्यही स्वास्थ्यको लागि नै खर्च गर्नु पर्यो, त्यही उपचारको लागि खर्च गर्नु पर्यो भने आजको दौडधुप पनि, भोलिको अस्वस्थता पनि, त्यसमा कमाएको पैसा पनि खर्च हुन्छ। त्यसैले तपाईँले आफ्नो स्वास्थ्य, आफ्नो दैनिक रुटिनलाई, आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोस् र पारिवारिक मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनुहोस् अनि तपाईँ सफल बन्न सक्नुहुन्छ। नम्बर 4, भएका तपाईँका कुराहरूको सही सदुपयोग गर्नु। आज हेर्नुहोस् न, देखासेखीको नाउँमा दिनदिनै कपडा फेरेको छ, सोसल मिडियामा राखेको छ, अरूलाई देखाउने चक्करमा नहुँदा पनि खर्च गरेको छ, आफ्नो घरमा के छ, कति सामान छ त्यसको लेखाजोखा छैन, देखाउने चक्करमा होडबाजीमा भौतिक सामानहरू थुपारेको छ। यस्तो नगर्नुहोस्। तपाईँलाई के आवश्यक छ त्यो कुराहरूको सही सदुपयोग गर्नुहोस्। बरु तपाईँको क्षमता छ भने अर्को व्यक्ति जसलाई आवश्यकता छ उसलाई सहयोग गर्नुहोस्। यसबाट नै तपाईँ सफल र सन्तुष्ट बन्न सक्नुहुनेछ। अनावश्यक भौतिक कुराहरू थुपार्ने नाममा अरूलाई सफल देखाउनको लागि तपाईँले सवारी साधन अनावश्यक रूपमा खरिद गर्ने, तपाईँले भौतिक कुराहरू एउटा घर छ भने दुईटा घर, तिनटा घर, एकदम भौतिक कुराहरू जोड्ने संसारका धेरै धनाढ्य व्यक्तिहरूले पनि अन्तिममा आत्महत्या गरेका छन्। संसारका धेरै सफल ठानिएका व्यक्तिहरू पनि एकदमै अशान्त छन्, उनीहरू डिप्रेसन एन्जाइटीमा पुगिरहेका छन्।
संसारमा धेरै नाम कमाएका व्यक्तिहरू पनि एकदमै तडपिएका छन्। त्यसैले तपाईले सबै कुरालाई सन्तुलनमा राखेर अगाडि बढ्न सक्नुभयो, आफू पनि हरेक तवरले अरूको लागि सहयोगी बन्नुभयो, आफ्नो जीवनलाई सन्तुलित गर्नुभयो र अरूको जीवनलाई पनि सन्तुलित गर्न सहयोग गर्नुभयो भने त्यही हो सफलता। भौतिक कुराहरूको मापनले, देखासेखीले, सोसल मिडियाको होडबाजीले, अरूलाई देखाउने चक्करले तपाईले धेरै कुराहरू सो अफ गर्दैमा तपाई सफल बन्न सक्नुहुन्न। त्यसैले तपाईले यी कुराहरूलाई ध्यान दिएर आफ्नो मेन्टल हेल्थ, आफ्नो फिजिकल हेल्थ, आफ्नो पारिवारिक माहौल र आफूले उपयोग गर्ने सामानहरूको सन्तुलन राख्न सक्नुभयो भने तपाई सधैँ सफल बन्न सक्नुहुनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।